चौतर्फी विरोधपछि कानून न्याय तथा संसदीय मामिला मन्त्री अजय शंकर चौरसियाले बहुविवाहलाई अनुमति दिने खालको विधेयक संसदमा पेश नहुने बताएका छन्। प्रतिनिधि सभाको शून्य आकस्मिक र विशेष समयमा सांसदले उठाएको बहुविवाह सम्बन्धी चासोबारे जवाफ दिँदै उनले समाजलाई नकारात्मक असर पार्ने खालका कुनै पनि प्रावधानलाई सरकारको विधेयकमा स्थान नदिने प्रतिबद्धता जनाए। बहुविवाहको विरोधमा सडकमा पनि आन्दोलन भएको थियो। मुलुकी अपराध संहिता लगायतका संहितामा देखिएका कठिनाई समाधान गर्न सरकारले संशोधनको पहल गर्दा बहुविवाह गर्न पाउने भन्दै समाचार आएकोमा उनले असन्तुष्टि जनाए।
मान्य सदस्यज्यूहरू र आम सरोकारवालाहरूले उठाएको बहुविवाह, विवाहको उमेर, अग्रिम जमानत, राष्ट्रपतिबाट दिइने माफी लगायतको विषयहरू पेश गरेको सुझावका आधारमा विधेयक समितिमा विधेयकमा आवश्यक संशोधन एवं परिमार्जन गर्ने निर्णय भएको छ। समाजलाई नकारात्मक असर पार्ने तथा सामाजिक मूल्य र मान्यता प्रतिकूल प्रभाव पार्ने गरी बहुविवाह लगायतको कुनै पनि विधेयक यस सम्मानित सदनमा पेश नहुने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। धन्यवाद।
यसअघि लामो सामाजिक र कानूनी संघर्षपछि मुलुकी अपराध संहिता 2074बाट पूर्णत निषेध गरिएको बहुविवाह प्रथालाई सरकारले निश्चित परिस्थितिमा पुनः कानूनी मान्यता दिने तयारी गरेपछि नागरिक समाज, महिला अधिकारकर्मी र विधिशास्त्रीहरूले नै आपत्ति जनाएका थिए। विवाहित पुरुषको अर्की महिलासँगको सम्बन्धबाट गर्भ रहे वा बच्चा जन्मिएमा उक्त सम्बन्धलाई दोस्रो विवाहको रूपमा वैधता दिने गरी संहिताको धारा 175 संशोधन गर्न कानून मन्त्रालयले तयार पारेको मस्यौदा बाहिरिएपछि देशलाई प्रतिगमनतर्फ धकेल्ने भन्दै चौतर्फी विरोध भएको थियो। सरकारले तयार पारेको मस्यौदाले बहुविवाहलाई घुमाउरो बाटोबाट कानूनी मान्यता दिन खोजेको थियो, जसमा बहुविवाह गरेपछि यदि दोस्रो श्रीमती गर्भवती भएकी छन् वा बच्चा जन्मिसकेको छ भने त्यस्तो विवाह बदर हुने छैन। यसको अर्थ बच्चा नजन्मिएको अवस्थामा मात्रै विवाह बदर हुने, तर बच्चा जन्मिएमा बहुविवाहले कानूनी वैधता पाउने थियो। यदि कुनै पुरुष वा महिलाले आफू अविवाहित हुँ भनी ढाँटेर विवाह गरेको प्रमाणित भएमा अदालतले पीडितलाई झुक्याउनेबाट मनासिब क्षतिपूर्ति भराइदिन सक्नेछ। यसमा मन्त्रालयले अनौपचारिक तर्क गरेको छ कि विद्यमान कानूनले दोस्रो महिला र उनीहरूबाट जन्मेका सन्तानलाई कुनै मान्यता नदिँदा उनीहरूको जीवन बर्बाद भएको र सडकमा आउनुपर्ने अवस्था सिर्जना भएकोले यो संशोधन आवश्यक रहेको बताएको थियो। सरकारको यो तयारी सार्वजनिक भए लगत्तै यसको विरोध संसददेखि सडकसम्म फैलिएको थियो। प्रतिनिधि सभामा प्रमुख सत्तारूढ दल नेकपा एमालेकी सचेतक सुनिता बराल र प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रकी सचेतक रूपा सोक्षी चौधरी लगायतले मंगलबारको बैठकमा यो गम्भीर र संवेदनशील विषयमा कानून मन्त्री अजय कुमार चौरसियाको जवाफ मागेका थिए। सरकारको यही तयारीको विरोधमा न्यायका लागि लामो समयदेखि संघर्षरत बिनु यादवले माइतीघर मण्डलामा आमरण अनसन सुरु गरेकी थिइन्। नेपाल महिला संघले कानून मन्त्री चौरसियालाई भेटेर यस्तो प्रतिगामी कदम तत्काल रोक्न माग गरेको थियो। संघले यसलाई महिलामाथि घोर अन्याय र समानताका लागि नेपाली महिलाले गरेको लामो संघर्षप्रतिको धोका भनेको छ। संघका अध्यक्ष उषा रावत मिश्रले बहुविवाहलाई छुट दिने गरी प्रस्तावित कानून बनाउने काम हुन लागेको भए तत्काल रोक्न माग गरेकी छन्।